थापाकाजी, यो फूलकुमारी त निकै खराब मान्छे रहेछ। तलब दिएन भनेर अन्त काम गर्न थालेछ।
किन नदिएको त तलब? टाइममा दिनु पर्दैन? पैसाको लागि काम गरेका हुन्छन् अनि जाँदैनन् त।
पैसा चाहेको भने माग्नु पर्थ्यो नि, मलाई के थाहा उसको मनको कुरा।
कस्तो खालको व्यापारी तिमी? महिना पुगेपछि त तलब छुट्याएर राखिदिनु पर्छ नि, माग्न आउँछ नि त तलब।
चाडपर्वको बेलामा पैसाको अलिअलि अभाव पनि थियो, माग्ने जतिलाई अलिअलि दिन्छु भनेर बसेको थिएँ।
चाडबाडको बेलामा पैसाको कसलाई खाँचो हुँदैन र? बोलाएर सोध्नुपर्छ नि। पुरानो तलब दिएर बोलाए भइहाल्छ नि। पुरानो तलब दिएर बोलाएको भए भइहाल्थ्यो नि।
भनेको त हो नि, तर आउला जस्तो छैन। अरू कोही छ भने खोजिदिनु न।
खै खोजिदिनु पनि के खोजिदिनु, तलबै नदिने रहेछौ।
अहिले त फूलकुमारीको दाइ आएको छ अरे, त्यही भएर ठुलो पल्टेको होला। अहिले त फूलकुमारीको दाइ पनि आएको छ अरे, त्यही भएर ठुलो पल्टेको होला।
अँ, तिहारमा भाइटिका लाउन दाइ आउँछ भन्दै थिइन्, आएछन्?
अँ, सुन्ने चाहिँ मैले पनि सुनेको छु, तर देखेको छैन।
जेसुकै होस् न, कमजोरी उसको होइन, तिम्रै हो। टाइममा तलब दिएको भए काम छोड्ने थिएन होला।
जेसुकै होस्, एउटा काम गर्ने मान्छे खोजिदिनु न। त्यो फूलकुमारी पछि दुख पाएपछि काम दिनु भन्दा आइहाल्छ नि।
ल ल, कोही भेट्यो भने म भनौँला।
ल ल, म लाग्छु अहिले है।
ल। काम गर्ने मान्छे राखेपछि त तलब पनि दिन जान्नु पर्यो नि। तलबै नदिकन को टिक्छ नि त मान्छे?
मामा।
हजुर।
यो गाउँमा नि हाम्रो मामुलाई सबैले हेप्छ नि, मेन त त्यो झ्यापे र जङ्गे।
हो र? को हुन् तिनीहरू तिम्रो मामुलाई हेप्ने? तिमी चिन्छौ बाबु?
चिन्छु।
ए।
ओइ सुशान्त, तँ कहाँ जान आँटेको? यहीँ पसलसम्म। तँलाई थाहा छ मेरो मामा हो नि तिहारमा आउनुभएको। ए हो, नमस्ते।
नमस्ते। को हो भान्जा?
मेरो साथी हो।
हो र? के हो बाबु तिम्रो नाम?
मेरो नाम आरब।
आरब हो? ए। अनि भान्जा, त्यो जङ्गे र झ्याप्ले कहाँ बस्छन् तिमीलाई थाहा छ?
थाहा छ।
ए।
मामा, यो त यही हो नि मेरो मामुलाई दुःख दिने।
हजुर। हो र?
ओ जिरे, कोसँग हिँडेको त?
मेरो मामा हो नि।
हेर सूर्यमुखी, अब सबै कामको जिम्मा जयमालालाई दियो, उसले गल्ती गर्यो भने त सब बर्बाद हुन्छ नि।
हे झ्याप्ले, कति टेन्सन गरेको तैँले? त्यसले गल्ती गर्दै गर्दिन क्या, सबै कुरा मलाई थाहा छ त।
हो नि हुन त, तर फेरि नयाँ मान्छे अलि ढुक्कै हुनै सकेन क्या।
त्यही त, त्यो भन्दा पनि त्यो कहाँ छ, के गर्दैछ, कसो छ, केही अपडेट दिँदैन नि त त्यसले।
हुँदै होला नि, केही नयाँ कुरा आएको छैन होला, त्यही भएर तिमीलाई नभने होला नि त। तिमीलाई नभने नि मलाई त भन्नु पर्ने हो।
खै नयाँ मान्छे मलाई त खै के हो के हो कुरा बुझ्नु। ए कपे कहाँबाट आउला त?
मान्छे जाँड आउला भाइ।
खपै होइन, यसको नाम क्याम्पै राख्नुपर्छ। दसैँदेखि जाँडमा डुफेको मान्छे बल्ल फ्रेस भएछ।
त्यही त, यसलाई कति भन्नु त्यो धेरै नखा त्यो कुकुरको त्यो भने खाइरहन्छु।
यसलाई त घ्याम्पै ल्याएर राखिदिनु पर्ने रहेछ।
कस्तो घ्याम्पे लाउने भने हो दिदी? भाइटिका लाउन आएको दिन खाएको थिएँ त मैले। अनि
त्यही एक दिन त होला नि तैँले नखाएको, बाँकी अरू दिन त पुरै झल्लु भएर हिँडिरहेको थिइस् त।
छोडिदियो यो कुरा अहिले। अघि म बाटोमा आउँदा एउटा ज्याङ्गो ज्याङ्गो मान्छे जिरेसँग हिँडिरहेको थियो, मामा मामा भन्दै थियो। त्यो जिरे पनि फुलकुमारीको दाइ हो जस्तो छ, हेर्दाखेरि आर्मी पुलिस हो जस्तो छ। आर्मी पुलिस नै हो रहेछ भने त हामीलाई अप्ठ्यारो पार्न सक्छ। मलाई खाउला जसरी हेर्दै थियो, मैले वास्ती नगरिकन हिँडेँ।
ला, साँच्चीकै आर्मी पुलिस नै हो? अब बर्बादै पार्छ कि क्या हो?
दादा, त्यो साँच्चीकै आर्मी पुलिस नै हो कि एकचोटि बुझ्नु पऱ्यो दादा। यदि हो रहेछ भने त हामी त दुई चार दिन यसो लुक्नु पो पर्छ त, त्यो धेरै दिन नबस्ला नि यता।
ए के को हुन्छ आर्मी पुलिस? आर्मी पुलिस भइदियो भए त्यत्रो फुलकुमारी दुःख पाएर बस्छ, पहिला नै भनिहाल्थ्यो नि हामीलाई।
के थाहा दादा, त्यो आफूले रोजेर बिहे गरेकी भएर पो घरबाट वास्ता नगरेको त। आर्मी पुलिस हुन नि सक्छ नि, हामीलाई नभनेको होला। यदि हो रहेछ भने त गाह्रो पर्छ नि। एकचोटि बुझ्नु चाहिँ पर्छ दादा, साँच्चै हो रहेछ भने हामी सबैलाई समस्या पर्छ।
हुन त तेरो कुरा पनि ठिकै हो सूर्यमुखी, तँ गएर कुरा बुझ्न, केटी मान्छेलाई सोध्यो भने सही सत्य कुरा भन्छ कि?
हुन्छ झ्याप्ले, गएर बुझाउँ त।
हुन्छ, जा न जा,
यस्तो कुरा चाँडै बुझिहाल्नुपर्छ।
दादा म नि एकछिन पसलसम्म हिँडेको है।
ल ल जा।
ल ल जा दादा, पठाउनु त पठाइयो, यसले काम गर्छ त?
ए यसले काम गर्दैन, यसले त ढुङ्गालाई त बोलाइदिन्छ।
भान्जा, तिमी घर जाऊ, मेरो एउटा सानो काम छ, म गरेर आउँछु। हस् हस्।
छिट्टै आउनुहोस्।
ए मलाई किन हानेको? को होस् त?
ए लाउरे बा, एक्लै किन बसिराख्नु भएको? के भयो र तपाईँलाई?
किन लौरे बा तपाईँ एक्लै एकान्तमा बस्नु भएको छ, के पिर पर्यो तपाईँलाई?
कि बिहे गर्ने भन्ने नयाँ केटीले पनि धोका दियो लाउरे बा?
ए बाबु, यो संसारमा सबैले ठग्ने र ठगिने म एउटा मात्रै रहेछु के, अनि पिर लाग्दैन?
के भयो र लौरे बा, तपाईँसँग बिहे नगर्ने रे त्यो केटीले?
के को बिहे गर्नु नि? त्यस्ता फटाहा र ठगलाई त म आफै बिहे गर्दिनँ नि। मान्छेलाई झुक्करमा त केही जाने रहेछ। म पनि ब्रिटिस आर्मीको लाउरे हो, लाउरे केटा हो। म पनि गाउँ समाज छर छिमेकमा बुझ्छु नि को केटी कस्तो हो, केटीको आचरण कस्तो छ भनेर। मसँग बिहे गरेर आउने दुःख पाउने भनेको त के दुःख पाउँथ्यो? तिन तले घर रहेछ, कोही नभएको केही अब नारी भरे त यस्तो लाखे तिग्रे छोरो पो रहेछ। अनि भयो अनि किन टाल्न पर्यो हो तिमीहरू साँचोका बच्चा जस्तो?
लाउरे बाको यत्रो बिहे भोज खान पाइन्छ भनेर बसेको त बिहे क्यान्सल भयो भन्दाखेरि झसङ्ग भएको नि लाउरे बा।
लौरे बाको बिहे होला, घरमा आमा हुन्छन्, त्यसपछि हामी पनि यसो चिया चिया खान आउला भनेको सपना त्यसै चकनाचुरै भयो।
के गर्छौ केटा हो, यो अभागी खपर जहाँ गए नि लाग्छ ठक्कर, बारी रुखो भए मल हालेर हुन्थ्यो, आफ्नो कर्मै रुखो छ, के गर्नु। बुढेसकालमा एउटा सहारा, एउटा श्रीमती ल्याउला, मिठो मसिनो पकाउली खाउला भनेर भनेको त्यो पनि सपनै भयो।
लाउरे बा, तपाईँको यो कुरा सुन्दा हामी नै अचम्ममा परे।
अचम्म मात्र हो र दादा, महा अचम्म पनि। मैले त लौरे बा र त्यो केटीको बिहे हुन्छ भन्ने कत्रो सोचेको थिएँ, अहिले आएर यो कुरो सुन्दा म त छाना माथिबाट खसे जस्तो भएँ।
अनि यो कुरा थापा काजीलाई भन्नुभएको छैन?
के भन्नु थापा काजीलाई पनि, उनले पनि सक्दो प्रयास गरेकै हुन्। अब केटी नै खराब परेपछि के गर्नु? अझ बेलै मौका सचेत भई बिहे गरेर धन सम्पत्ति कुमड्याएर गएको भए त मेरो सर्वस्व हुन्थ्यो।
ल भइगयो नि त लौरे बा, जे भयो राम्रै भयो,
बेलैमा बुद्धि पुर्याएर बच्नुभयो तपाईँ।
भन्छौ नि केटा हो, अब बिहे नभएर सम्पत्ति जोग्यो भन्दा खुसी हौँ कि यो बुढेसकालमा झन् बिहे भएन भनेर रुँ कि?
जे भयो राम्रै भयो।
तपाईँ बेलैमा बुद्धि पुर्याएर बच्नुभयो।
भन्छौ नि केटा हो, म त असमञ्जसमा परेर यहाँ छक्क परेर बसेको।
रङ्गे दाइ, रङ्गे दाइ, रङ्गे दाइ,
के भयो, किन यसरी अतिथि आएको? बस।
त्यो होइन, त्यो जिरेले मामा भन्दै थियो नि, त्यसले हान्यो नि दाइ मलाई, यहाँ हान्यो, यहाँ कोतेर्यो, यी भागेर आएको नि दाइ म।
किन, के भएर कुटेको?
ए खपे, तँ के हिजो अस्तिकै ह्याङओभर छस् कि क्या हो? कसैले केही नभनी केही नगरी त्यतिकै आएर पिट्छ तँलाई? के भन्छ यो?
कस्तो नपत्याएको हो दाइ, म पसलबाट सामान लिएर आउँदै थिएँ, एक्कासी आएर बाँसले हान्यो। नपत्याए हेर्नु न यहाँ, यहाँ
दादा? यसको झ्याप अझै उत्रेको छैन जस्तो छ। सामान लिएर आएको भनेर भन्दै थियो, खोइ तेरो सामान?
बाँसले ड्याम कि ड्याम हान्न थालेपछि सामान छोडेर भागेँ नि दाइ, कहाँ सामान बोकेर हिँड्नु त अनि।
ए मुला, धेरै नबोल, यहाँसम्म तेरो मुखबाट रक्सीको गन्ध आइरहेछ यार।
हे दादा कसम भनेको, ल तपाईँकै कसम दादा, हानेकै हो क्या त्यसले दादा यार।
महासाले मेरै कसम खाएर मलाई मार्न खोजेछस्? अझै 50 वर्ष बाँच्ने मेरो इच्छा छ।
ए छोडिदिनु दादा यसको कुरा, यसको दिमागमा अझै ह्याङ बसिरहेछ। भोलि फ्रेस हुन्छ अनि बुझाउँला यसको कुरा।
अनि तँ सूर्यमुखी सँगै सँगै गएको होइन? सूर्यमुखीले पनि देखी?
के टुवा परेको, के कथा सोच्दैछस्? सूर्यमुखी थिएन भन्न अब।
थिइनँ दादा सूर्यमुखी।
ए महासाला, घरमा गएर सुट, भोलि बिहान कुरा गरौँला।
धेरै नखा कुकुरको मुत, अलि धेरै दिन बाँच्छस्, फेरि जालस चाँडै माथितिर। ल जा घर जा।
होइन, यसले साँच्चै भन्यो कि क्या हो? सूर्यमुखी कहाँ गई?
होइन होला दादा, यो खप्पे यार खाएर फिट्टु भएर झल्लो भएर हिँडेको एक महिना भइसक्यो। दसैँ तिहारदेखि अहिलेसम्म खाएर हिँडेको छ, यसको कुरा विश्वास गर्नै गाह्रो। त्यही पनि के हो कुरो भोलि थाहा भइहाल्छ नि दादा।
ल जङ्गे, म पनि घर गएँ, राति पनि भयो।
कि यतै बसौँ दादा, म पनि एक्लै छु, बुढी पनि छैन घरमा।
होइन, म घरमै जान्छु, घरमा एक्लै सुत्ने बानी छु। ल गएँ।
ल जाने, ल जानु।
बाबु आयो? बाबु आज मेरो नातिले खाजा खायो
खाए।
अनि धेरै पढ्यो।
पढे।
ए अनि अरू के छ त?
ठिक छ।
ठिक छ। अब नातिले धेरै पढ्नुपर्छ है, अनि ठुलो मान्छे बन्नुपर्छ। तिमी के बन्ने? डाक्टर बन्ने कि पाइलट बन्ने कि अनि के देशको प्रधानमन्त्री बन्ने कि? मेरो नाति के बन्छ? तिमीलाई इच्छा के छ?
नेपाल आर्मी।
हो, नेपाल आर्मीमा जागिर खाएर नेपाल आमाको रक्षा गर्नुपर्छ, देशको माया गर्नुपर्छ है। नेपाल आर्मीमा जागिर खाएर नेपाल आमाको रक्षा गर्नुपर्छ, मातृभूमिको रक्षा गर्नु पर्यो। नेपाल आमाको त रक्षा गर्नु परिगयो नि है। हामी नेपाल आमाका सन्तान हौँ, ठुलो मान्छे बन्नुपर्छ भोलि है। त्यसैले धेरै पढिराख है। मेरो नाति बुर्दकी छ।
हिँड बाबु घर।